सोल्युसन भन्ने सोल्युसन आज विश्वमा एउटा फटाहा कम्पनीको रूपमा विस्थापित भएको छ। गुगलमा गएर हेर्न सक्नुहुन्छ, जुन IT solution कम्पनीले आज डेटा, जुन तपाईँ हाम्रा गोप्य डेटाहरू बेचेर अन्य देशबाट पैसा आर्जन गर्ने एउटा कमाई खाने बाटो बनाएको छ। यो अवस्थामा अझ हामी कति समय मौन बस्ने? यसरी तपाईँ हाम्रा गोप्य सारा कुरा गइरहेका छन्। एउटा विडम्बना सम्झिनुहोस् त, हामी आज एउटा नेपाली नागरिकले 5-7वटा परिचय पत्र, राष्ट्रिय परिचय पत्र, नागरिकता, लाइसेन्स अनि उता मतदाता नामावली जस्ता 5-7वटा बोक्नु पर्ने कति दुःखदायी अवस्था छ। आखिर एउटा नागरिकको लागि एउटा मात्र परिचय पत्र हुने होइन। यो स्थिति सिर्जना भएको केवल यो देशका नेतृत्वमा बसेका नेताहरूले आफ्नो कमाई र आफ्नो जुन एउटा पेट पाल्नको लागि यो कुरो गरिरहेको छ। यसको विरुद्धमा अब हामी कुनै पार्टी होइन, कुनै राजनीतिक दल होइन, कुनै संस्था होइन, अब स्वतन्त्र भएर उभिने बेला आएको छ। अब यसरी सडक तताउने बेला आएको छ, ताकि आज हामीले यो अवस्था, यो सङ्घर्ष गर्न नसकेको परिस्थितिमा भोलि हाम्रा सनातनहरूले हामीलाई चाहिँ एउटा सराप दिने स्थिति आउँदैछ। भोलि सनातनबाट हामीले चाहिँ सराप दिने अवस्था सिर्जना नगरौँ। आज यो समयलाई छिनौँ, सडकमा उभियौँ, आज सङ्घर्ष गरौँ। हामीले हिजो अस्तिबाट सामाजिक सञ्जालमा जुन एउटा एम्बुस नम्बर यो विषयमा गलत छ, यसको विरोध गरौँ भनेर जुन भनिरहेका थियौँ, आज हामीले शान्तिपूर्ण रूपमा भक्तिनगर चोकमा सडकमा आन्दोलन गरिरहेका छौँ। भोलि निरन्तर रूपमा हामीले एउटा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउनेछौँ। त्यसै गरी हामीले त्यसपछिको चरण आन्दोलन भनेको हाम्रा यातायात जहाँ जहाँ यातायात चलिरहेका छन्, एक मिनट हामीले त्यो ठाउँमा यातायातको चाबी बन्द गरेर बाटोमै राखेर त्यो पनि एउटा आन्दोलन गर्नेछौँ भन्दै अब फेरि एकचोटि नारा लगाउनका लागि म सबैलाई अनुरोध गर्दछु। एम्बुस नम्बर खारेज गर, एम्बुस नम्बर खारेज गर, भाषा मेट्न पाइँदैन, भाषा मेट्न पाइँदैन, मौलिक संस्कृतिको रक्षा गर, नेपाली भाषा मेट्न पाइँदैन, नेपाली भाषा मेट्न पाइँदैन, राष्ट्रियता हाम्रो पहिचान हो, राष्ट्रियता मेटाउन पाइँदैन, एम्बुस नम्बर खारेज गर, एम्बुस नम्बर सिस्टममा चाहिँदैन, नागरिक लुट्न पाइँदैन, एम्बुस नम्बर सिस्टममा चाहिँदैन, एम्बुस नम्बर सिस्टममा चाहिँदैन, एम्बुस नम्बर खारेज गर, एम्बुस नम्बर खारेज गर, एम्बुस नम्बर खारेज गर, राष्ट्रियता मेट्न पाइँदैन, राष्ट्रियता मेट्न पाइँदैन, भाषा मेट्ने देशको शत्रु हो, भाषा मेट्ने देशको शत्रु हो। आदरणीय जनसमुदायहरू, नजिकका सबै आइदिनु होला। आज हामीले हाम्रो मौलिकता, हाम्रो भाषा नबचाए भनी अर्कै देशले आएर बचाइदिने छैन। सबै नजिक आइदिनु होला। सबैले चाहिँ एउटा जुन एउटा स्वतन्त्र नागरिकहरूको इतिहासमै, अर्घाखाँचीको इतिहासमै पहिलोपट्टि यसरी स्वतन्त्र नेपाली नागरिक, जुन स्वतन्त्र युवाहरू यसरी सञ्जालमा आएका छन्, यसरी सडकमा आएका छन्, यो पनि एउटा गर्वको कुरा हो। मैले भने चाहिँ पार्टीको राजनीतिक दलको फलानु कार्यक्रम भन्दा धेरै मान्छे आउने अवस्था थियो, हाम्रो पार्टीको नेता जेल गए भन्दा आउने अवस्था थियो, बन्द हडतालको विषयमा आउने अवस्था थियो। तर हामीले पोखराको युवाहरूले चाहिँ एउटा सडक आन्दोलनमा गएको देखिन्थ्यो, नेपालगञ्जको सडक आन्दोलनमा गएको देखिन्थ्यो, तर अर्घाखाँचीका युवाहरू यसरी सडकमा आन्दोलन आएको देखिने थिएन। अबको परिस्थिति भनेको हामीले अर्घाखाँचीका जुन एउटा राष्ट्रघाती शक्तिका विषय, अनेक विषयमा हामी यसै गरी सबै चाहिँ सचेत नागरिकहरू सडकमा आउनेछौँ भन्दै मैले आजको यस कार्यक्रमको जुन एउटा ज्येष्ठ नागरिकको हैसियतको हिसाबमा उहाँ हरेक कुरा अहिलेसम्म अर्घाखाँचीको विषयमा बोलिरहेको कारणले उहाँलाई केही शब्द राख्नको लागि अनुरोध गर्दछु।
धन्यवाद गुरुदेवजी। आदरणीय जनसमुदायहरू, यहाँको सामान्यमा म हेमराज भूषाल यसभन्दा पहिले पनि चाहे सरसफाइ अभियानको क्रममा फोहोर व्यवस्थापन सम्बन्धी कार्यक्रम होस्, चाहे आत्महत्या न्यूनीकरण सम्बन्धीको कार्यक्रम होस्, हरेक कार्यक्रममा हामी एउटा सचेत नागरिकको हिसाबले तपाईँ हामी बिचमा अगाडि आइरहेका हौँ र हामी अगाडि बढिरहेका हौँ। आज एउटा सिङ्गो राष्ट्रियताको सवालमा मात्र होइन, तपाईँ हामी सामान्य नागरिकहरूलाई ठुलो आर्थिक बोझ भिराउनेदेखि लिएर हाम्रो देशका हाम्रा सम्पूर्ण अभिलेखहरू एम्बुस नम्बर प्लेटको नामबाट विदेशलाई बिक्री गर्ने जस्तो महान राष्ट्रघाती कार्यक्रम नेपालमा लागू हुँदैछ। यति मात्रै होइन, आज अहिले भर्खरैको तातो अवस्थामा हाम्रो सिमानाको विवाद एकातिर छ भने अर्कोतिर आम नागरिकहरूलाई आर्थिक मारमा पार्दै हाम्रा हरेक तथ्याङ्कहरू विदेशमा बिक्री गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। देशमा हरेक सरकारहरूले यो सरकार वा त्यो सरकार भन्दा पनि हरेक पटक जुन पार्टीको सरकार बनिरहेको हुन्छ त्यस बेलामा कमिसनको खेलमा यस्ता ठुला ठुला राष्ट्रघाती कार्यक्रमहरू विदेशीले हाम्रो देशमा भित्राउँदै गरेको छ। यसै सिलसिलामा यो एम्बुस नम्बर प्लेट भनेको देखावटीको निम्ति एउटा चिप्स राखेर गाडी कहाँ छ के छ पत्ता लाग्छ भनेर भनिएको छ भने वास्तवमा यसबाट जुन हाम्रो कार्यक्रम यसका विवरणहरू अगाडि सम्पूर्ण देखिने अवस्था पनि छैन। एकातिर त्यो देखावटी दाँतको रूपमा देखाएको छ, राम्रो ललिपप देखाएको छ भने।